शनि र केतु छ, यसले कामकाजमा अलिक लेट गराइदिन्छ।
हजुर। हजुर।
र बिहान घाम रातो हुँदाखेरि घरबाट बाहिर निक्लिनु झगडा हुन्छ, घाममा बसेर काम गर्नु सक्दैन।
हजुर। हजुर।
तपाईँको सिंह राशि, मघा नक्षत्र, राशि स्वामी सूर्य परेको भएर सूर्यको तापमा बसेर काम गर्न सकिँदैन।
हजुर।
ल दुई हात हाल्नुहोस्। शुभ दिशा पूर्व। ल हात मिलाहरूले भाग्य राम्रो छ तपाईँको, मध्यम धन सम्पत्ति राम्रो हुन्छ, राम्रो ठाउँमा बसोबास हुन्छ।
हजुर। हजुर।
यो गाउँ पहाडमा बसोबास गर्ने बजारको छेउछाउमा बसोबास हुन्छ।
हजुर। बिल्कुल।
ल दिमागमा मध्यम छ, भाग्य पनि मध्यम छ, सुरो छैन, रङ रिसाइसकेको एकदमै शान्त, ठुल्ठुलो काम ठुल्ठुलो मान्छेसँग गराउँछ। अहिले भर्खर सोचेर अहिले भर्खरै काममा हात हाल्नु सक्ने, तत्कालीन सोचेर शरीरको बनाएर सम्पत्ति दिगो राख्न सक्ने, कामको त दुखी हो सुखी छैन, भाग्य राम्रो छ, निधार पनि ठुलो छ, भाग्य राम्रो आएको ल कमजोरी शरीर हुँदैन, हावा पानीले शरीर बलियो हुनुहुन्छ।
हजुर। हजुर। एकदमै ठुलो छ।
यो रमिलो अलिक नसाहरू फैलिने चाल है, लाग्ने चिजहरूबाट जोगिनुहोस्।
हजुर।
खर्चमा ओभर अलिकति पनि
हजुर।
ऋण धन पनि तिर्ने, स्वास्थ्य बिमारले पनि आउँछ छोड्छ, दीर्घ रोगीहरू साथीभाइमा मिलाप हुन्छ, सहयोग नभए मिलाप राम्रो हुन्छ, कुनै पार्टनरसिप कामहरू नगर्नु, फाल्तु भएको तपाईँको 21देखि 23मा,
हजुर। हजुर। हजुर।
लभर।
25 वर्षपछि गएर राम्रो।
21देखि 23 वर्षसम्म।
23मै जोग्नु।